योभन्दा अगाडिको क्लासमा हामीहरूले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला अनि फर्म्याटहरूको बारेमा छलफल गरेका थियौँ। आजको क्लासमा चाहिँ हामीहरू कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएको न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ, जसमा आज हामीहरू सुरुमा लिनेछौँ 2077 क्वेसन नम्बर 15 को प्रब्लमलाई। यहाँभन्दा अगाडि पनि हामीहरूलाई कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड फाइनल एक्जाममा सोधिएको एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रब्लम दिइएको छ। जब हामीहरू एक दुईवटा लङ न्युमेरिकल प्रब्लमहरू गर्न थाल्छौँ नि, लङ न्युमेरिकल प्रब्लम गर्न थालिसके पछाडि यस्तो सर्ट न्युमेरिकल प्रब्लम हामीहरू आफै मिलाउन सक्ने भइहाल्छौँ। ल, हामीहरूले योभन्दा अगाडिको क्लासमा यानि कि त्यो जुन हामीले फर्मेटहरूको डिस्कस गरेका थियौँ, त्यहाँनिर वर्क इन प्रोग्रेस एकाउन्ट बनाउन पनि हामीले सिकेका थियौँ होइन। त्यहाँनिर हामीले केही बुझेका छैनौँ भने पनि हामीहरू लङ प्रब्लम गरिसके पश्चात त्यस्ता सर्ट न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। ल, त्यस्तो गाह्रो केही पनि छैन, कति सजिलो छ। पहिले चाहिँ हामीहरू यो क्वेसनको बारेमा आज डिस्कस गर्छौँ। के भन्दैछ भने the following is the summary of the entire in contract ledger as on 31 December 2018 भन्दैछ क्या। यो तलको चाहिँ एउटा समरी अरे, यो सारांश अरे होइन, इन्टायर कन्ट्र्याक्ट लेजरसित रिलेटेड अन 31 डिसेम्बर 2018 भनेको 2018 को डिसेम्बर 31 को इन्फर्मेसन हामीलाई यहाँनिर दिएको रहेछ। हामीहरूले योभन्दा अगाडिको क्लासमा पनि के भनेर डिस्कस गरेका थियौँ भने कन्ट्र्याक्ट यानि कि ठेक्का भनेको कुनै दुईवटा पक्षहरू बीच भएको मूल्यसहितको एग्रिमेन्ट हो भनेर भनेका थियौँ, बुझेका थियौँ होइन। यसमा दुईटा पक्ष हुन्छ, एउटा ठेक्का दिने पक्ष, एउटा ठेक्का लिने पक्ष। जसले ठेक्का दिएको हो त्यसलाई कन्ट्र्याक्टी भनिन्छ भने जसले ठेक्का लिएको हो त्यसलाई कन्ट्र्याक्टर भनिन्छ। हामीहरूले चाहिँ यो कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दाखेरि आफूले आफूलाई एउटा कन्ट्र्याक्टर मान्नुपर्ने हुन्छ, ठेक्का लिने मान्छे मान्नुपर्ने हुन्छ। जब हामीले ठेक्का लिइसकेका छौँ होइन, कुनै पनि कार्य गर्नका लागि ठेक्का लिइसकेका छौँ भने अब त्यो काम गर्नको लागि थाल्नु पर्यो। अब त्यो काम थालिसके पछाडि त्यहाँनिर विभिन्न प्रकारको खर्चहरू आउँछ, हो त्यो खर्चको इन्फर्मेसन अनि काम गर्दै जाँदाखेरि आम्दानी पनि हुँदै जान्छ, त्यो खर्च र आम्दानी सहितको इन्फर्मेसन हामीलाई यहाँनिर त्यसको समरी चाहिँ दिएको छ होइन। अदर इन्फर्मेसन पनि हामीलाई यहाँनिर दिएको छ। The additional information is as follow भनेर यहाँ अरू अरू इन्फर्मेसनहरू दिएको छ। यसको आधारमा कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भनेको छ अनि ब्यालेन्स सिट बनाउनु भनेको छ। कति सजिलो छ ल, एकैचोटिमा यो क्लियर भइहाल्छ। एउटा क्वेसन बुझिसके पछाडि अरू क्वेसन पनि हामीहरू आफै पनि मिलाउन सक्छौँ, तर पनि हामीहरू यो कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड चाहिँ भएभरका सेटमा भए जति न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दै जान्छौँ। ल, सबैभन्दा सुरुमा त हामीलाई कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भनेको छ। सुरुमा लेखिदिइहाल्छौँ हामीहरू कन्ट्र्याक्ट एकाउन्ट भनेर लेख्छौँ। For the year ended 31 December 2018 भनेर डेट दिएको छ। 2018 को अन्तिममा हामीहरू तयार गर्दैछौँ। डेबिट साइड क्रेडिट साइड भइहाल्यो होइन। एकाउन्ट बनाउँदा त एकातिर डेबिट साइड एकातिर क्रेडिट साइड हुन्छ नि त। हामीहरूको पार्टिकुलर रुपिज पार्टिकुलर रुपिज यसको फर्मेट भइहाल्यो, यसमा त केही पनि समस्या छैन। जम्मा धरको तान्न आयो भने यो हिसाब मिलो भन्ने सम्झिँदा हुन्छ क्या, त्यति सजिलो छ। अब हामीले कोहीबाट ठेक्का लिइसकेका छौँ भने अब ठेक्काको काम थाल्ने बित्तिकै विभिन्न प्रकारको खर्चहरू हुन्छ। योभन्दा अगाडिको क्लासमा हामीहरूले एउटा इक्जाम्पल लिएका थियौँ। हामीहरूको चाहिँ कन्ट्र्याक्टसित 3 तले बिल्डिङ बनाउने एग्रिमेन्ट भएको छ। अब त्यो 3 तले बिल्डिङ बनाउनका लागि हामीहरूले सुरुमा त्योसित बिल्डिङसित रिलेटेड कच्चा पदार्थ यानि कि इँटा, बालुवा, सिमेन्ट, रडहरू किनेर ल्याउनु पर्ने हुन्छ। त्यस्तोमा खर्च हुँदै जान्छ नि त। अब यहाँनिर पनि हामीहरूले ठेक्का लिइसकेका रहेछौँ, ठेक्का लिइसक्यौँ। अब ठेक्का लिइसके पछाडि यहाँ विभिन्न प्रकारको खर्चहरू हुँदै जान्छ नि। के के दिएको छ भने मेटेरियल पर्चेज भनेर दिएको छ, कच्चा पदार्थ खरिद गरेको रहेछ। अब कच्चा पदार्थ खरिद गर्दा त हामीहरूको खर्च भएको हो नि त। खर्चलाई जहिले पनि कतापट्टि पोस्टिङ गर्छौँ, डेबिटतिर पोस्टिङ गर्छौँ। जुन पोइन्टको बारेमा म यहाँनिर व्याख्या गर्दै जान्छु नि, ठ्याक्कै त्यही पोइन्टलाई चाहिँ तपाईँहरूले क्याप्चर गर्दै जानु ल, अरू यताउता नहेर्नु। यहाँ सबै गरेको देखेर फेरि ध्यान यताउता डिस्ट्र्याक्ट भयो भनेदेखि बुझ्नमा फेरि समस्या हुन्छ ल। मेटेरियल भनेको मेटेरियल पर्चेज गरेको रहेछ नि त। मेटेरियल पर्चेज गरेर ल्याउने बित्तिकै त्यो त खर्च भयो। मेटेरियलमा भएको खर्च चाहिँ हामीहरूको 55,000 रहेछ, लेखिहाल्यौँ हामीहरूले। कति सजिलो छ सार्ने काम क्या। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ नि, कख सारे जस्तै हो क्या कन्ट्र्याक्ट कस्टिङ भनेको नि। हामीले सुरु सुरु सानो सानो क्लासमा कख सारेका थियौँ नि, त्यस्तै खालको हो, सार्ने मात्रै हो। मेटेरियल इस्यु फ्रम स्टोर भनेको छ क्या, हामीहरूकै स्टोरमा मेटेरियल राखेका छौँ भने हो त्यो राखेको स्टोरमा राखेको मेटेरियल पनि हामीहरू चलाउँछौँ क्या, त्यसलाई भनिन्छ मेटेरियल इस्यु फ्रम स्टोर। हामीले अलरेडी राखेको हुन्छ स्टोरमा, हो त्यो स्टोरबाट झिकेर ल्यायौँ भने त्यो पनि हाम्रो लागि खर्च भयो। 15,000 दिएको रहेछ मेटेरियल इस्यु फ्रम स्टोर, 15,000 बराबरको चाहिँ हामीहरूकै स्टोरबाट झिकेर मेटेरियल ल्याएछौँ, जुन चाहिँ यो कन्ट्र्याक्टमा युज भयो, यो कन्ट्र्याक्टको लागि खर्च भयो। अर्को रहेछ डाइरेक्ट लेबर। अब मेटेरियलहरू मात्रै ल्याएर हुँदैन, जस्तै घर बनाउनु पर्नेछ, बिल्डिङ बनाउने हामीले ठेक्का लियौँ भनेदेखि इँटा, बालुवा, रड, सिमेन्ट ल्याएर थुपारेर मात्रै त हुँदैन, जनशक्ति त लाउनु पर्यो, लेबरहरू लाउनु पर्यो, जसलाई ज्याला दिनुपर्ने हुन्छ। डाइरेक्ट लेबर भनेको डाइरेक्ट वेजेस क्या, लेबरहरू लागेको रहेछ, प्रत्यक्ष श्रम शक्तिहरू लागेको रहेछ, त्यसलाई ज्याला दिएको रहेछ 13,000। के चिज छ र, जम्मा सार्दै त छौँ, 13,000 आइहाल्यो। त्यहाँभन्दा पछाडि हामीहरूको चार्जेबल एक्सपेन्सेस दिएको छ, जुन यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरदेखि फाल्टु अरू एक्सपेन्सेसहरू हुन्छन्, त्यसलाई चार्जेबल एक्सपेन्सेस भनिन्छ क्या। चार्जेबल एक्सपेन्सेस हामीलाई 12,000 दिएको रहेछ, आइहाल्यो चार्जेबल एक्सपेन्सेस 12,000। त्यहाँभन्दा पछाडि अब हामीहरूले ठुल्ठुलो ठेक्का लिएका छौँ भनेदेखि हामीले प्लान्टहरू किन्नुपर्ने हुन्छ, मेसिनहरू किनेर ल्याउनु पर्ने हुन्छ क्या। जस्तै हामीले 20 तले बिल्डिङ बनाउने ठेक्का लिएका छौँ भनेदेखि ठुल्ठुलो खाडल खन्नुपर्ने हुन्छ, त्यसको लागि जेसिबीहरू आफैले किनेर ल्याउनु पर्ने पनि हुनसक्छ। हो त्यस्तो किनेर ल्याएका छौँ भने पनि त्यो कन्ट्र्याक्टको काम गर्दाखेरि लागेको खर्च हुन्छ। प्लान्ट रहेछ क्या, प्लान्ट मेसिनेरीहरू ल्याएको छ, यस्तो ल्याएको छ भने पनि यो खर्च होला। हामीहरूको प्लान्ट किनेर ल्याएको रहेछ जम्मा कति हजारको, 55,000को ल्याएको रहेछ, यो पनि हामीहरूको लागि खर्च भयो। अर्को दिएको छ स्क्र्याप सोल्ड भनेको छ क्या। अब त्यो कन्ट्र्याक्टको काम गर्दै जाँदा, ठेक्काको काम गर्दै जाँदा कतिपय मेटेरियलहरू टुटफुट हुने हुन्छ होइन, हो त्यस्तोलाई बेच्यौँ भनेदेखि स्क्र्याप सोल्ड क्या, कबाडी भइसकेपछि बेच्यौँ, टुटफुट भइसकेपछि बेच्यौँ भनेदेखि हामीहरूको पैसा आयो नि त। स्क्र्याप सोल्ड सेल्स गर्दा पैसा आउँछ, पैसा आएको भन्नुको इन्कम हो क्या, पैसा आएको भनेको त इन्कम हो नि त। इन्कमलाई हामीले क्रेडिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ। स्क्र्याप सोल्ड भनेर हामीले 3,000 लेखिहाल्यौँ, यतापट्टिको पोइन्टहरू सकिहाल्यो। अब हामीलाई यहाँनिर के भनेको छ भने the additional information is as follow भनेर अरू अतिरिक्त इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ। अनि के भनौँ भने the cost of work uncertified included material, cost of work uncertified क्या, जुन काम चाहिँ भइसकेको छ होइन, काम भइसकेको छ तर एप्रुभ चाहिँ भएको छैन क्या, सर्टिफाइड भएको छैन भने त्यसलाई अनसर्टिफाइड भनिन्छ। The cost of work uncertified, uncertified भएको चाहिँ इन्क्लुडेड मेटेरियलको चाहिँ 4,000 अनि चार्जेबल एक्सपेन्सेस चाहिँ 2,000 चाहिँ अनसर्टिफाइड भएको रहेछ क्या, यो चाहिँ सर्टिफाइड हो भनेर एप्रुभ भइसकेको रहेन रहेछ, चेक जाँच गर्दाखेरि यसले चाहिँ मान्यता प्राप्त गरेको रहेन रहेछ। काम चाहिँ भइसक्यो होइन, मेटेरियलको जम्मा 4,000 बराबरको र चार्जेबल एक्सपेन्सेस 2,000 बराबरको काम चाहिँ भइसक्यो तर त्यो सर्टिफाइड भएको छैन रहेछ होइन, यो चाहिँ अनसर्टिफाइड भयो भरे एकछिनमा आउँछ ल। 4,000 र 2,000ले जम्मा 6,000 चाहिँ वर्क अनसर्टिफाइड रहेछ, काम भइसकेको तर सर्टिफाइड नभएको। जहिले पनि नि कन्ट्र्याक्टको काम गर्दा, ठेक्काको काम गर्दाखेरि इन्कम भनेको चाहिँ नि work in progress, work certified भएको वर्क र अनसर्टिफाइड भएको वर्कबाट हामीले पैसा पाउने हो क्या, सर्टिफाइड भएको वर्कबाट पैसा पाउने हो अनि अनसर्टिफाइड भएको वर्कलाई पनि सर्टिफाइड गराएर त्यहाँबाट पैसा पाउने हो। त्यही भएर इन्कमको मेन सोर्सेस भनेको चाहिँ कन्ट्र्याक्टको काम गर्दा, ठेक्काको काम गर्दा सर्टिफाइड वर्क र अनसर्टिफाइड वर्क हुन्छ। त्यही भएर यसलाई इन्कम मानेर हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्छ। अर्को दिएको छ, एकछिनमा लेख्छौँ ल हामीहरू एकैचोटि सर्टिफाइड र अनसर्टिफाइड भनेर एकैचोटि लेखिदिन्छौँ, कि त सुरुमै लेख्दा पनि भयो, अन्तिममा लेख्दा पनि केही फरक पर्दैन। अर्को दिएको छ मेटेरियल लस्ट बाई थिफ्ट भनेको छ क्या, थिफ्ट चोरले लगिदियो अरे मेटेरियल, कति बराबरको 500 बराबरको मेटेरियल लगिदियो अरे। अब सुरुमा हामीले मेटेरियल हेरौँ त 55,000 र 15,000 गर्दाखेरि जम्मा 55 र 15ले कति हजार हुन्छ, 70,000 बराबरको मेटेरियल हामीले प्रयोग गरेको थियो। 70,000 मेटेरियलमा जम्मा कति चोरले लग्यो, 500 चाहिँ चोरी भयो भने 70,000मा 500 त घट्यो, घटाउनको लागि हामीले कतापट्टि लेख्नुपर्छ, क्रेडिटमा लेख्नुपर्ने हुन्छ। त्यही भएर मेटेरियल लस्ट बाई थिफ्ट आएको छ भने त्यसलाई क्रेडिटतिर लेखिदिने, घट्यो नि त, जम्मा 70,000 को प्रयोग गरेको थियो, 500 त चोरले लग्यो भने 70,000बाट 500 घट्यो, डेबिटकोलाई घटाउनलाई कतापट्टि राख्यो, क्रेडिटमा राख्यो मेटेरियल लस्ट बाई थिफ्ट भनेर। ल अर्को छ हामीहरूको plant costing 6,000, sold for 5,000। Plant 6,000मा किनेको प्लान्ट रहेछ, हामीले जम्मा प्लान्ट कतिमा किनेर ल्याएको थियो, 55,000मा प्लान्ट किनेर ल्याएको थियो। 55,000 मध्ये होइन प्लान्ट कस्टिङ 6,000 होइन, जम्मा 6,000को चाहिँ सोल्ड फर 5,000। यो 55,000 मध्ये यो 55,000 भित्रै एउटा 6,000को प्लान्ट पनि रहेछ होइन, त्यो 6,000को प्लान्टलाई चाहिँ कति हजारमा बेचिदिउँ अरे, सोल्ड फर 5,000, 5,000मा बेच्यौँ अरे। अब बेचिसकेपछि त पैसा आउँछ, पैसा आयो भने त्यसलाई कतापट्टि लेख्नुपर्छ, क्रेडिटतिर लेख्नुपर्ने हुन्छ। सेल्स अफ प्लान्ट भनेर लेख्यो, जम्मा 6,000 कस्टिङ 6,000, सेल्स 5,000 क्या, 5,000मा बेच्यो भने 5,000 पैसा आयो, तर किन्न त 6,000मा किनेको थियो। अब 6,000मा किनेकोलाई होइन प्लान्ट कस्टिङ 6,000, 6,000मा किनेको थियो, 5,000मा बेच्यो भने किनेको भन्दा कम्ती दाममा बेच्यो भने घाटा हुन्छ नि त, 1,000 रुपियाँ घाटा भयो। यसरी हिजो पनि हामीले डिस्कस गरेका थियौँ, हिजोको क्लासमा पनि यसरी मेटेरियलहरू बेत्ता भएको नोक्सान अनि प्लान्टहरू बेत्ता भएको नोक्सान छ भने त्यसलाई जहिले पनि क्रेडिट साइडमा पोस्टिङ गर्ने होइन। मेटेरियल बेत्ता, प्लान्ट बेत्ता नोक्सान भएको छ भने क्रेडिटतिर लेखिदिने, मेटेरियल अनि प्लान्टहरू बेत्ता नाफा भएको छ भने त्यसलाई डेबिटतिर लेखिदिने। अहिले त हामीहरूलाई प्लान्ट बेच्दाखेरि नोक्सान भएको छ नि त, नोक्सान भयो भने कतापट्टि लेख्नु पर्दो रहेछ, क्रेडिटतिर लेख्नु पर्दो रहेछ 1,000। यदि यहाँनिर डेट उल्लेख गरेको थियो भने बेचेको कहिले रहेछ हो त्यो डेट पनि उल्लेख गरेको थियो भने डिप्रिसिएसनलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ। त्यस्तो प्याटर्नको प्रब्लम पनि हामीहरू गर्छौँ। अहिले चाहिँ यहाँनिर डेट उल्लेख गरेको छैन, डेट उल्लेख गरेको छैन भने चाहिँ सरासरी हामीले लेखिदिने हो। डेट उल्लेख गरेको छ कहिले बेचो भनेर त्यो डेट पनि उल्लेख गरेको थियो भने चाहिँ हो त्यो बेचेको डेटसम्मको डिप्रिसिएसनलाई पनि एडजस्ट गरेर हामीले नाफा भयो कि नोक्सान भयो निकाल्नुपर्ने हुन्छ। तर यो क्वेसन चाहिँ हामीलाई सिम्पल रूपमा दिएको छ, त्यस्तो खालको क्वेसन पनि हामीहरू यहाँदेखि तल तलका प्रब्लमहरू गर्दै जाँदाखेरि सिक्दै जान्छौँ। अहिले चाहिँ के मात्रै रहेछ, प्लान्ट कस्टिङ 6000, 6000मा किनेको प्लान्ट रहेछ, सोल्ड फर रुपिज 5000, 5000मा बेचिदिएछ। 5000मा बेच्यो भने 5000 पैसा आयो, पैसा आयो भने त्यसलाई क्रेडिटतिर लेखिदिने सेल्स अफ प्लान्ट हैन। अनि जम्मा 6000मा किनेको थियो, 5000मा बेच्यो भने 1000 नोक्सान भयो, नोक्सानलाई पनि कतापट्टि लेखिदिने, क्रेडिटतिर लेखिदिने, प्रोफिट एन्ड लस एकाउन्ट भनेर loss on sales of plant, plant बेच्दा भएको यो नोक्सान हो 1000 हैन। अब हेर्दै सार्ने त छ जम्मा हैन, केही त छैन। अनि depreciation on plant at 10% per annum भनेको छ, प्लान्टहरूमा चाहिँ डिप्रिसिएसन 10%का दरले चार्ज गर्नुपर्छ अरे। अघि मैले भने नि यो कहिले बेचो भनेको छ नि, हो यो बेचेको डेट पनि दिएको भए त्यसमा 10% डिप्रिसिएसन पनि एडजस्ट गर्नुपर्ने हुन्थ्यो, तर बेचेको डेट दिएन भने चाहिँ सिम्पल रूपमा अहिले हामीले डिस्कस गरे जसरी नै गर्ने हो। डिप्रिसिएसन चाहिँ 10% रहेछ, एकछिनमा फेरि आउँछ। मेटेरियल एट साइट भनेको 1500, साइट भनेको चाहिँ जस्तै हिजो पनि हामीले एउटा एक्जाम्पल दिएर हेरेका थियौँ, हामीहरू 100 रुपियाँ पैसा लिएर बजार गयौँ, 100 रुपियाँ पैसा लिएर बजार गयौँ अनि घर फर्किँदाखेरि चाहिँ हामीहरूको गोजीमा अझै 10 रुपियाँ रहिरहेको थियो भने वास्तविक रूपमा खर्च कति गऱ्यौँ त, 90 रुपियाँ। 100 रुपियाँ लिएर गएका थियौँ, घर फर्केर गोजी चेक गर्दा त अझै हामीहरूको गोजीमा 10 रुपियाँ रहेछ भने हामीहरूको जम्मा खर्च कति भएछ, 90 रुपियाँ। हो त्यस्तै खालको क्या यो पनि मेटेरियल एट साइट भनेको छ नि, साइटमा भएको मेटेरियल क्या, अन्तिममा रहेको मेटेरियल हो। हामीले जम्मा मेटेरियल कति बराबरको प्रयोग गरेका थियौँ, 70,000 बराबरको प्रयोग गरेका थियौँ। अन्तिममा कति रहेछ, साइटमा कति रहेछ, 1500 चाहिँ हामीहरूको अझै साइटमा रहेछ। साइटमा रह्यो भनेदेखि त्यसलाई क्रेडिटतिर राख्नुपर्ने हुन्छ। ल जम्मा मानिलिउँ 70,000 खर्च भएको थियो, 70,000 हामीले मेटेरियल प्रयोग गरेको थियो, लाग्छ होला भनेर मेटेरियल किनेर ल्याएको थियो होइन। 70,000मा 1500 चाहिँ अन्तिममा रहेछ भने वास्तविक रूपमा खर्च कति भएछ, 70,000मा 1500 घटाउनु पर्यो नि त वास्तविक रूपमा खर्च निकाल्नका लागि, त्यही भएर डेबिटको लागि घटाउन क्रेडिटमा राखिन्छ। मेटेरियल एट साइट भनेको 1500 क्रेडिटतिर आउँदो रहेछ होइन, सकिहाल्यो। अर्को क्यास रिसिभ फ्रम कन्ट्र्याक्ट, त्यो क्यास रिसिभ भएको कुरा यहाँनिर जाँदैन ल, पैसा पाएको कुरा यहाँनिर जाँदैन। यदि कन्ट्र्याक्ट कम्प्लिट कन्ट्र्याक्ट हो भने चाहिँ पैसा पाएको कुरा पनि जान्छ। कम्प्लिट कन्ट्र्याक्टको हिसाब जम्मा हामीलाई सेटमा एउटा दिएको छ, त्यस्तो खालको प्रब्लम पनि हामीहरू गर्दै जान्छौँ अनि बुझिहाल्छौँ। अनि अझै के भनेको छ यहाँनिर हेर्दै जाउँ ल। क्यास रिसिभ भनेको 1,20,000 दिएको रहेछ, 80% अफ वर्क सर्टिफाइड भनेको छ। यो पोइन्ट चाहिँ हामीहरूको इम्पोर्टेन्ट हो, एकछिनमा डिस्कस गर्छौँ ल। कन्ट्र्याक्ट प्राइस चाहिँ जम्मा कति दिएको रहेछ, 2 लाख भनेर दिएको रहेछ। अब इम्पोर्टेन्ट कुरा चाहिँ हामीहरूको यहाँनिर के हुन जान्छ भनेदेखि यहाँ ध्यान दिउँ ल, मजाले ध्यान दिने ल। जहिले पनि कन्ट्र्याक्टको हिसाब गर्दाखेरि नि यदि इन्कम्प्लिट कन्ट्र्याक्ट हो भनेदेखि यहाँ ध्यान दिउँ ल। एउटा कुरा मैले भनिहालेँ, जब हामीहरू प्लान्ट किनेर ल्याउँछौँ नि, हामीले प्लान्टहरू किनेर ल्याएको छ अनि मेसिनरीहरू किनेर ल्याएको छ भने जहिले पनि त्यसको साइट निकाल्नु पर्ने हुन्छ क्या, प्लान्ट एट साइट अनि मेसिन एट साइट हामीले निकाल्नै पर्ने हुन्छ। अहिले यो क्वेसनमा प्लान्ट जम्मा 55,000को किनेर ल्याएको छ होइन, 55,000को किनेर ल्यायो भने यसको जहिले पनि साइट हामीले निकाल्नु पर्ने हुन्छ। अरू सबै हामीले यहाँसम्म त लेखिसक्यौँ, मेटेरियल एट साइटसम्मको कुरा त सक्यौँ। अब प्लान्ट एट साइट निकाल्नुपर्छ। जस्तै मेटेरियलहरू किनेर ल्याएको छ भने होइन, मेटेरियलहरू किनेर ल्याएको छ अनि अन्तिममा मेटेरियल एट साइट क्वेसनले भन्यो भने लेख्ने, भनेन भने त्यो पनि लेख्नु पर्दैन। तर प्लान्ट चाहिँ नि, प्लान्ट अनि मेसिनरी किनेर ल्याएको छ भने त्यसको जहिले पनि साइट हामीले निकाल्नै पर्ने हुन्छ। अहिले प्लान्ट किनेर ल्यायो नि, मेटेरियलको चाहिँ साइट निकाल्नु पर्दैन क्या, दियो भने लेख्ने, दिएन भने नलेख्दा भयो। तर प्लान्ट हामीले किनेर ल्याइसकेपछि हो त्यो प्लान्टको चाहिँ साइट निकाल्नै पर्ने हुन्छ। धेरैवटा हामीहरू प्रब्लम गर्दै जान्छौँ होइन, अन्तिमसम्म त बानी हुन्छ, हेरेकै भरमा सुनेकै भरमा प्र्याक्टिस पनि गर्नु पर्दैन क्या। प्लान्ट भनेको जम्मा 55,000 छ, प्लान्ट किनेर ल्याएको छ नि त 55,000को। अब हामीलाई क्वेसनमा प्लान्ट एट साइट यति छ भनेर त भनेको छैन, छैन भने हामीले आफै निकाल्नु पर्ने हुन्छ। अन्तिममा गएर प्लान्ट एट साइट निकाल्नु पर्ने हुन्छ। अब प्लान्ट एट साइट भनेको अन्तिममा हामीले चलाउँदै गएर कति बाँकी रह्यो त्यसलाई नै प्लान्ट एट साइट भनिन्छ। जम्मा हामीले प्लान्ट एट कस्ट भनेको जम्मा 55,000मा किनेर ल्याएको थियो, 55,000मा किनेर ल्याएको मध्ये जम्मा कति हजार बराबरको बेच्यौँ, प्लान्ट कस्टिङ 6,000 सोल्ड 5,000 भनेको 6,000मा किनेको चाहिँ बेचिदिउँ। यो 55,000 भित्रै 6,000मा पनि किनेको रहेछ अर्को एउटा प्लान्ट हो, त्यसलाई चाहिँ बेचिदिएका रहेछौँ होइन। प्लान्ट सोल्ड भनेको 6,000को बेचेका रहेछौँ, 6,000मा किनेकोलाई चाहिँ बेचेका रहेछौँ होइन। 55,000मा 6,000 बराबरको बेच्यौँ भनेदेखि बाँकी कति रह्यो, 49,000 रह्यो। यसलाई भनिन्छ रिमेनिङ। अब यो 49,000 रहेको छ नि, नबेचेर रहेको छ नि, हो यो रहेको प्लान्टलाई चाहिँ हामीले चलायौँ क्या, वर्षभरि चलायौँ भनेर गर्नुपर्ने हुन्छ। अब हामीहरूको कन्ट्र्याक्ट कहिलेदेखि थालिएको हो यहाँनिर हेरौँ त, 31 डिसेम्बरदेखि थालेको हो नि त, डिसेम्बर।
31 डिसेम्बर 2018 भनेको छ हैन। अरू यहाँनिर केही भनेको छ त हामीलाई केही भनेको छैन भनेदेखि पुरै एक वर्षको डिप्रिसिएसन चार्ज गर्नुपर्छ क्या। 10% भनेको 49,000को 10% कति आउँदो रहेछ, 4900 डिप्रिसिएसन आउँदो रहेछ। हो, यसमा यो घटाएर प्लान्टेड साइड भनेको 44,100 यसरी निकाल्नुपर्ने हुन्छ ल। केही भनेन भने चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ असार साउन हो त्यस्तो कुरा गरेको हुन्छ हैन, कहिलेकाहीँ चाहिँ हामीलाई केही भनेको हुँदैन हैन। अनि पुसदेखि प्लान्ट किनेको डेट चाहिँ पुसदेखि हो भनेको हुन्छ क्या। अब पुसदेखि पुसमा किनेको छ भने पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार केही भनेको छैन भने चाहिँ असारसम्म पुग्नुपर्ने हुन्छ ल। अहिले चाहिँ हामीहरूको लेजर चाहिँ कहिले दिएको छ, 31 डिसेम्बरको दिएको छ नि त, भने जनवरी सुरुदेखिकै हामीले काट्दै जानु पर्यो, अन्तिमको दिएको रहेछ अन्तिमैसम्म चलाएछ भनेर डिप्रिसिएसन पुरै एक वर्षको यहाँनिर काट्नु पर्यो ल। अब त्यस्तो खालको कन्डिसनको हिसाब पनि हामीहरू गर्दै जान्छौँ, डेटमा 6 महिनाको काट्ने, 3 महिनाको काट्ने हो यस्तोवाला पनि हामीहरू गर्दै जान्छौँ। अहिले चाहिँ यति मात्रै बुझिराखौँ ल। अब यहाँभन्दा पछाडि यति त हामीले क्वेसनमा के के भनेको छ त्यो सार्ने मात्रै काम गऱ्यौँ। अब यहाँभन्दा पछाडि अब कन्ट्र्याक्टबाट आउने मेन इन्कमको सोर्सेस भनेको चाहिँ काम गर्दै जाँदा जस्तै 3 तले हामीले घर बनाउने ठेक्का लिएका छौँ, 10 लाख रुपियाँमा ठेक्का लिएका छौँ होइन। 3 तलामध्ये एक तला चाहिँ हामीहरूको सक्यो अरे, काम सक्यो होइन, अनि अर्को तला चाहिँ आधी उधी छापेको छ अरे भनेदेखि अब त्यो सकिसकेको हो नि, एक तलो सक्यो भने आएर आर्किटेक्टहरूले इन्जिनियरहरूले त्यसलाई एप्रुभ गरिदिन्छ क्या, काम भने अनुसारको भएको छ कि छैन भनेर चेक गर्छ। यदि भने अनुसारकै भएको छ, राम्ररी भएको छ भने त्यो भइसकेको कामबाट पैसा पाइन्छ होइन। त्यही भएर सर्टिफाइड भएको वर्कबाट पैसा पाइने हो। अब हो त्यो चाहिँ हामीहरूको इन्कमको सोर्सेस हो। अनि जुन त्यो सर्टिफाइड हुन बाँकी वर्क हो नि त्यसलाई पनि सर्टिफाइड गराएर पैसा पाइन्छ क्या। त्यही भएर वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड भनेको कन्ट्र्याक्टको होइन, ठेक्काको मेन इन्कमको सोर्सेसहरू हो क्या। त्यही भएर यसलाई पनि क्रेडिटमा लेख्नुपर्छ। वर्क इन प्रोग्रेस सुरुमै लेख्दा पनि हुन्छ, यहाँनिर लेख्दा पनि हुन्छ। अब वर्क इन प्रोग्रेसमा दुईवटा कुरा, वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड जान्छ। यहाँनिर हामीलाई भनेको छ नि the cost of work uncertified, uncertified भनेको मेटेरियलको 4000 अनसर्टिफाइड भएको रहेछ, चार्जेबल एक्सपेन्सेसको 2000 अनसर्टिफाइड भएको रहेछ, 4 दुईले जम्मा 6000 अनसर्टिफाइड भएको रहेछ। अनसर्टिफाइड भनेको हामीहरूको 6000 रहेछ। अब यो वर्क सर्टिफाइड चाहिँ कति हो त, हो त्यो निकाल्नुपर्छ। हामीलाई क्वेसनले यहाँनिर एउटा कन्डिसन दिएको छ, क्यास रिसिभ फ्रम कन्ट्र्याक्ट 1,20,000, त्यो कन्ट्र्याक्टबाट क्यास रिसिभ 1,20,000 भयो अरे। हो त्यो 1,20,000 त्यो जुन पैसा पाइन्छ नि त्यो पैसा चाहिँ सर्टिफाइड भएको वर्कको मात्रै पाइन्छ क्या, अनसर्टिफाइड भएको वर्कको अहिले पैसा पाइँदैन, त्यो भविष्यमा गएर सर्टिफाइड हुन्छ अनि त्यहाँबाट पैसा पाइन्छ भन्ने एजुम्सनका साथ हामीले त्यसलाई इन्कम चाहिँ मानेको हुन्छ। यहाँ हेरौँ त, क्यास रिसिभ भएको रहेछ, जहिले पनि सर्टिफाइड भएको वर्कबाट मात्रै पैसा चाहिँ पाइने हो। अहिले तत्काल चाहिँ सर्टिफाइड भएको वर्कबाट मात्रै पैसा पाइने हो, अनसर्टिफाइड भएको वर्क चाहिँ भविष्यमा गएर त्यसलाई सर्टिफाइड गरेर भविष्यमा गएर चाहिँ पैसा पाइने होला। अहिले तत्कालको लागि क्यास रिसिभ भएको रहेछ फ्रम अ कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्टबाट त्यो ठेक्काबाट क्यास रिसिभ भएको रहेछ 1,20,000, त्यो 1,20,000 चाहिँ being 80% of work certified, त्यो क्यास रिसिभ चाहिँ वर्क सर्टिफाइडको 80% हो अरे भन्दैछ। अब जहिले पनि यो क्यास रिसिभको कुरा चाहिँ यहाँनिर जाँदैन होइन, मात्र हामीले के बुझ्नुपर्छ भने अब वर्किङ नोटमा हामीहरू जानुपर्ने हुन्छ। वर्किङ नोटमा गएर हामीलाई क्यास रिसिभ दियो नि, हो यो क्यास रिसिभ निकाल्ने यो एउटा फर्मुला जहिले पनि जान्नुपर्ने हुन्छ। क्यास रिसिभ भनेको जहिले पनि वर्क सर्टिफाइडबाट, सर्टिफाइड भएको वर्कबाट एउटा सर्टेन पर्सेन्टेज पैसा पाइने हो। त्यही भएर work certified into percentage of cash receive हुन्छ। जस्तै हामीले 10 लाखको ठेक्का लिएका थियौँ, 10 लाखमध्ये 4 लाख बराबरको वर्क चाहिँ कम्प्लिट भइसक्यो, सर्टिफाइड भइसक्यो। अब 4 लाख बराबरको सर्टिफाइड भइसक्यो भने 4 लाखमा 4 लाख पैसा हामीहरू पाउँदैनौँ क्या, त्यो 4 लाखको पनि एउटा सर्टेन पर्सेन्टेज मात्रै पैसा पाउँछौँ होइन। पुरै सकिएको कामको, पुरै कम्प्लिट भएको कामको होइन, जति हामीले कम्प्लिट गरिसकेका छौँ नि, मानिलिउँ 3 तले बिल्डिङ बनाउने ठाउँमा एक तलो चाहिँ छापिसकेका छौँ, त्यो चाहिँ सर्टिफाइड पनि भइसक्यो भने एक तलोको हामीले पाउनुपर्ने 4 लाख थियो, 4 लाख बराबरको चाहिँ सर्टिफाइड भइसक्यो भने त्यो 4 लाख पैसा हामीहरू पाउँदैनौँ क्या, त्यसको पनि एउटा सर्टेन पर्सेन्टेज काटेर मात्रै पाइन्छ। त्यही भएर त्यो लामो कुरा बुझिराख्नु पर्दैन। क्यास रिसिभ भनेको जहिले पनि वर्क सर्टिफाइडको पर्सेन्टेज अफ क्यास रिसिभ, जुन जति वर्क सर्टिफाइड भएको छ त्यसको एउटा सर्टेन पर्सेन्टेज हामीहरू पैसा पाउँछौँ। त्यही भएर क्यास रिसिभ अहिले क्वेसनमा 1,20,000 दिएकै छ, वर्क सर्टिफाइड हामीलाई दिएको छैन, हो यही निकाल्नु पर्ने छ क्या। Into percentage of cash receive भनेको यहाँ हेरौँ त, क्यास रिसिभ 1,20,000 हो, त्यो क्यास रिसिभ चाहिँ being 80% of work certified, work सर्टिफाइडको 80% अरे, वर्क सर्टिफाइडको 80% अरे। त्यही भएर 1,20,000को 1,20,000 भइहाल्यो। वर्क सर्टिफाइड पर्सेन्ट हटाउनका लागि 100ले भागा गरियो। अब यो मल्टिप्लाई 0.80 बराबरदेखि यता आउँदा डिभाइड हुन्छ, is equal to work certified. भन्नुको मतलब वर्क सर्टिफाइड कति आउँदो रहेछ हामीहरूको 1,50,000 रहेछ होइन। यहाँ वर्क इन प्रोग्रेसमा हामीले वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड लेख्नुपर्ने हुन्छ। वर्क सर्टिफाइड हामीहरूको 1,50,000 छँदैछ, वर्क अनसर्टिफाइड 6,000 छँदैछ, जम्मा 1,56,000 आउँदो रहेछ होइन। अब यति गरिसकेपछि हामीले सबै इन्ट्रीहरू गरिसक्यौँ, यहाँनिर अरू केही पनि बाँकी छैन। क्यास रिसिभको कुरा जाँदैन। कन्ट्र्याक्ट प्राइस भनेको जम्मा हामीले ठेक्का चाहिँ 2 लाख बराबरमा लिएका रहेछौँ भन्न खोजेको होला। यो ठेक्का लिएको जुन काम हामीले ठेक्का लिएका थियौँ त्यसको प्राइस चाहिँ 2 लाख रहेछ भन्दैछ। अब यति गरिसके पछाडि नि यो त केही पनि छैन, सार्ने काम हो। अब यो क्रेडिटको सबैलाई टोटल गरिदिन्छौँ, जति छ क्रेडिटको टोटल यहाँनिर लेख्छौँ। हो यो क्रेडिटको टोटलबाट यो माथिको सबै घटाउँदा जति बाँकी रहन्छ नि त्यसलाई नोसनल प्रोफिट भनिन्छ क्या। अब यति काम कम्प्लिट भइसके पछाडि कन्ट्र्याक्टरले यानि कि ठेक्का लिने मान्छेले एउटा एक प्रोफिट रियलाइज गर्छ क्या, यति मलाई नाफा भएछ भनेर त्यसको क्यालकुलेसन गर्छ। हो यो कन्ट्र्याक्टरलाई कति नाफा देखिएको रहेछ यहाँनिर 61,100 देखिएको रहेछ। यो सिडी भयो, यही सिडीलाई यता आउँदाखेरि के लेख्नु पर्यो, बिडी भनेर लेख्नु पर्यो ल, नोसनल प्रोफिट बिडी भनेर लेखिन्छ। अब यो नोसनल प्रोफिट छ नि, नोसनल प्रोफिटलाई दुई ठाउँमा ट्रान्सफर गर्नु पर्यो, एउटा प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ, अर्को वर्क इन प्रोग्रेस रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। अब जति नोसनल प्रोफिट छ नि यहाँनिर 61,100 हो, यो नोसनल प्रोफिटमा मध्ये कति चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, कति चाहिँ वर्क इन प्रोग्रेसमा जान्छ भन्ने, वर्क इन प्रोग्रेस रिजर्भमा जान्छ भन्ने कुरा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। जसका लागि यहाँ हेरौँ त क्यालकुलेसन अफ नोसनल प्रोफिट, जुन त्यो नोसनल प्रोफिट छ हामीहरूको 61,100 होइन, profit transfer to profit and loss account, कति चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर हेर्नको लागि सबैभन्दा सुरुमा पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नुपर्छ क्या। जति वर्क सर्टिफाइड भएको छ नि हो त्यो सर्टिफाइड भएको वर्कको आधारमा हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्न जहिले पनि ल यसको स्टेपहरू हो। नोसनल प्रोफिटमध्ये कति प्रोफिट चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्ने भन्ने कुरा गर्नको लागि जहिले पनि स्टेप वानमा पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्ने। पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नका लागि वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस हुँदो रहेछ इन्टु 100 पर्सेन्टेजमा निकालेको हो नि त। वर्क सर्टिफाइड हामीहरूको कतिको भएको छ 1,50,000 डिभाइड बाई कन्ट्र्याक्ट प्राइस भनेको कतिमा ठेक्का लिएको रहेछ यहाँनिर, कन्ट्र्याक्ट प्राइस भनेको 2 लाखमा ठेक्का लिएको रहेछ, 2 लाख भइहाल्यो, इन्टु 100 भनेको 75% आउँदो रहेछ ल। अब यदि यो जुन वर्क सर्टिफाइड छ नि, वर्क सर्टिफाइड चाहिँ 0% भन्दा धेरै अनि 25% भन्दा थोरै भएको भए नोसनल प्रोफिटमध्ये कति पनि प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर हुँदैन थियो क्या, प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्दैन थियो, नोसनल प्रोफिटलाई प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्दैन थियो। 0% भन्दा धेरै 25% भन्दा थोरै आएको थियो भने यो ट्रान्सफर गर्नु पर्दैन थियो। अनि 25% भन्दा धेरै 50% भन्दा थोरै आयो भने चाहिँ त्यस्तो अवस्थामा 1/3 नोसनल प्रोफिटको 1/3 चाहिँ ट्रान्सफर गर्नु पर्थ्यो। अनि 50% भन्दा धेरै र 90% भन्दा थोरै आयो भने चाहिँ नोसनल प्रोफिटको 2/3 चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। यो कुरालाई हामीले योभन्दा अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ल। हामीहरूको यदि वर्क सर्टिफाइड नि यो पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ 0% भन्दा धेरै र 25% भन्दा थोरै आयो भने प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्दैन। अनि 25 वा 25 भन्दा धेरै र 50 भन्दा थोरै आयो भने चाहिँ जति नोसनल प्रोफिट छ त्यसको 1/3 इन्टु क्यास रिसिप्टका पनि वर्क सर्टिफाइड गरेर ट्रान्सफर गर्नुपर्छ प्रफिट एन्ड लस एकाउन्टमा। यदि हामीहरूको पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ 50 वा 50 भन्दा धेरै तर 90 भन्दा थोरै आयो भने चाहिँ जति नोसनल प्रोफिट छ त्यसको 2/3 इन्टु क्यास रिसिप्टका पनि वर्क सर्टिफाइड गरेर ट्रान्सफर गर्नुपर्छ। अनि 90 वा 90 भन्दा धेरै र 100 भन्दा थोरै आएको छ भने चाहिँ त्यसलाई एटमोस्ट कम्प्लिटेड भनिन्छ। त्यस्तो अवस्थामा चाहिँ इस्टिमेटेड प्रोफिट त्यो क्रेडिट साइडबाट डेबिट साइड घटाउँछौँ, जति बाँकी रहन्छ त्यही नै इस्टिमेटेड प्रोफिट हो। इन्टु क्यास रिसिप्टका पनि कन्ट्र्याक्ट प्राइस गरेर हामीले प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ हामीहरूको रिजर्भ हुन्छ। अहिले चाहिँ हामीहरूको कति आएको छ त पर्सेन्टेज अफ वर्क सर्टिफाइड भनेको 75% आएको छ। अब 75% भनेको त 50 भन्दा धेरै हो, 90 भन्दा थोरै हो। त्यही भएर 50 वा 50 भन्दा धेरै अनि 90 भन्दा थोरै आयो भने चाहिँ कति ट्रान्सफर गर्नुपर्छ हामीहरूले 2/3 ट्रान्सफर गर्नुपर्ने हुन्छ नि त। त्यही भएर यहाँनिर अब transfer to profit and loss भनेको 2/3 of notional profit into cash रिसिप्टका पनि वर्क सर्टिफाइड गरिदिने, गर्दाखेरि आउने रहेछ 2/3 को 2/3 इन्टु नोसनल प्रोफिट अफ भनेको इन्टु भइहाल्यो, नोसनल प्रोफिट भनेको 61,100 छ इन्टु क्यास रिसिप्टका पनि वर्क सर्टिफाइड, क्यास रिसिप्ट हामीलाई 1,20,000 दिएको छ, वर्क सर्टिफाइड भनेको 1,50,000 छ। अथवा यो एमाउन्टै नराखेर नि क्यास रिसिप्टका पनि वर्क सर्टिफाइड छ नि, यसको ठाउँमा कति पर्सेन्ट क्यास रिसिप्ट भएको छ त 80% होइन। क्यास रिसिप्ट फ्रम कन्ट्र्याक्ट 1,20,000 बिङ 80%, यो चाहिँ 80% हो भनेको छ नि त, क्यास रिसिप्ट 80% भनेको छ। त्यही भएर 1,20,000का पनि 1,50,000 लेख्नुको साटो क्यास रिसिप्टका पनि वर्क सर्टिफाइडको ठाउँमा 80% लेख्दाखेरि पनि हुन्छ, 0.80 लेखेर गर्दा पनि एउटै एन्सर आउँछ। 32,587 रुपियाँ चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्दो रहेछ। यसरी प्रफिट एन्ड लस एकाउन्टमा 32,587 ट्रान्सफर गऱ्यौँ। जम्मा हामीहरूको नोसनल प्रोफिट 61,100 हो। अब 61,100 मध्ये 32,587 चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गऱ्यौँ भने बाँकी रहेको ब्यालेन्स चाहिँ हामीहरूको वर्क इन प्रोग्रेस रिजर्भमा जाँदो रहेछ, 28,513 हुँदो रहेछ ल। अब यो दुईटा जोड्दा यहाँ आइहाल्यो, यो जोड्दा यहाँ आइहाल्यो, त्यो सकिहाल्यो। अब यहाँभन्दा पछाडि त केही नै छैन, आँखा चिम्लेर मिल्छ। यो ब्यालेन्स सिट बनाउनु भनेको छ। अब ब्यालेन्स सिट बनाउँदाखेरि एकापट्टि लाइबिलिटी साइड हुन्छ अनि एकापट्टि एसेट साइड हुन्छ, हामीलाई थाहा भएकै कुरा हो। अब जहिले पनि ब्यालेन्स सिटमा यतापट्टि नि त्यो हामीहरूको जति मेटेरियल एट साइट अनि प्लान्ट एट साइटहरू छ नि, अन्तिममा हामीहरूको साइटमा रहेको चलाएर उब्रिएको जति पनि मेटेरियल चलाएर उब्रिएको जति पनि प्लान्टहरू छ त्यसलाई सुरुमा लेख्नुपर्ने हुन्छ, अथवा सुरुमा वर्क इन प्रोग्रेस लेखेर गर्दा पनि हुन्छ। ल, material at site plant at site चाहिँ हामीले यहाँ कन्ट्र्याक्ट कस्टिङ गर्दा कन्ट्र्याक्ट एकाउन्ट बनाउँदाखेरि आएको छ नि, मेटेरियल एट साइट भनेर material at site 1500, plant at site भनेर 44,100 आएको छ नि, हो त्यही ब्यालेन्स लगेर राखिदिने हो यहाँनिर 1500 र 44,100। अनि वर्क इन प्रोग्रेसमा एउटा वर्क सर्टिफाइड 1,50,000 हामीले निकालेको छ अघि कन्ट्र्याक्ट एकाउन्ट गर्दाखेरि, अनि वर्क अनसर्टिफाइड भनेको 6,000, त्यो पनि टपक्क टिपेर ल्याएर सार्ने हो यहीँबाट 1,50,000 र 6,000 वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड आएको छ, जम्मा 1,56,000 आइसकेको छ होइन, 1,56,000 हो। अब यसमा यो जति आएको छ नि यो वर्क सर्टिफाइड र अनसर्टिफाइड गर्दा यसमा रिजर्भ र क्यास रिसिभ घटाउनुपर्छ। क्यास रिसिभ भनेको हामीलाई क्वेसनमा 1,20,000 दिएको छ, रिजर्भ भनेको अघि भर्खर हामीले निकालेको छ नि यहाँनिर रिजर्भ 28,513 आएको छ, हो यो रिजर्भ घटाएर 7,487 हुन्छ ल यहाँनिर। अनि यतापट्टि चाहिँ लाइबिलिटी साइडमा जुन त्यो प्रफिट एन्ड लस एकाउन्ट हामीले निकालेको छ नि, नोसनल प्रफिटलाई प्रफिट एन्ड लस एकाउन्ट र वर्क इन प्रोग्रेस रिजर्भमा ट्रान्सफर गरेको हो नि, यो प्रफिट एन्ड लस एकाउन्ट चाहिँ लाइबिलिटी साइडमा आउँछ, profit and loss account liability साइडमा आयो। अनि यसमा हामीहरूको त्यो बेच्दाखेरि अघि प्लान्ट बेच्दाखेरि 1,000 रुपियाँ घाटा भएको छ नि, हो यसलाई घटाउनुपर्छ। अनि मेटेरियल लस्ट बाई थिफ, चोरीबाट नष्ट भएको छ, ड्यामेजहरू भएर नष्ट भएको छ भने हामीले यहाँ ल्याएर घटाउनु पर्ने हुन्छ, यो प्रफिट एन्ड लस एकाउन्टमा नाफा भएको छ भने जोडेर लेख्नुपर्ने हुन्छ। 31,087 आउँदो रहेछ। यो ब्यालेन्स सिट भनेको पार्सियल ब्यालेन्स सिट हो क्या, फुल पुरै ब्यालेन्स सिट होइन, त्यही भएर यहाँको ब्यालेन्स सिट कहिले पनि टोटल आउँदैन, यति चाहिँ हामीले ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू फेरि कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड यसरी नै फाइनल एक्जाममा सोधिएका अरू अरू न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टको यस्तो न्युमेरिकल च्याप्टर तथा थ्योरिटिकल कन्सेप्टमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।